यहाँहरू सबैजनालाई नमस्कार। म रमेश भण्डारीको तर्फबाट तपाईहरुमाझ आज अत्यन्तै दुखद भिडियो लिएर उपस्थित भएका छौँ। यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, एकजना पीडित दिदी हुनुहुन्छ। उहाँको पेटमा 7 महिनाको बच्चा हुर्किरहेको छ भने साना साना छोरा र छोरी छन्। यस्तो अवस्थामा छोडेर यति बेला श्रीमान 10 दिनदेखि हराइरहेका छन् भने श्रीमती श्रीमान खोज्दै मिडियामा आएकी छिन्। के कारणले यसरी यस्तो अवस्थामा छोडेर श्रीमान हराए, यसै विषयमा रहेर कुराकानी गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
नमस्कार बहिनी,
नमस्कार,
हजुरको नाम?
इन्द्रकला लिम्बू।
इन्द्रकला लिम्बू।
हजुर।
हजुरले हामीलाई बोलाउनु भयो, के भएर बोलाउनु भयो, के पीडा छ?
अब श्रीमान हराउनु भयो, 10 गतेदेखि हराउनु भएको, आज 20 गते 11, आज 21 गते, 12 दिन जस्तो भयो। सम्पर्कमा हुनुहुन्न, ऋणहरू धेरै छ, बालबच्चा सानो छ, अब म पनि नसक्ने अवस्थामा छु, त्यही भएर सम्पर्कमा हुनुहुन्न, त्यही भएर।
10-11 दिन भइसक्यो हिँड्नु भएको।
11-12 दिनै भइसक्यो।
के थियो तपाईँहरूको अन्तिम पटक झगडा भएको थियो कि के थियो?
अन्तिमपल्ट त्यस्तो खासै केही भएको होइन, त्यो किस्तामा पैसा तिर्नु मात्रै भनेर भनेको थियो, अरू केही भएको पनि होइन।
ए हो, उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
हजुर, यस्तै साइडमै काम गर्नुहुन्छ।
साइड भन्नाले मिस्त्री?
हजुर, घर बनाउने।
ए घर बनाउने हो? उहाँको नाम चाहिँ के हो?
चेत्रुपा लिम्बू। चेत्रुपा लिम्बू।
चेत्रुपा लिम्बू।
हजुर, तर चेतन भन्दा सबैले चिन्छ।
ए उहाँले चाहिँ चेतन भनेर भन्नुहुन्छ।
हजुर, चेतन भन्दा सबैले चिन्छ।
जस्तो तपाईँले उहाँसँग विवाह गरेको चाहिँ कति भयो?
विवाह गरेको भयो 11 वर्ष, 12 वर्षै भयो।
12 वर्ष?
हजुर,
ए,
कतिजना सन्तान हो तपाईँहरूको?
हाम्रो दुईटा
दुईटा सन्तान।
हजुर, छोरा अनि छोरी।
जस्तो हामीलाई भन्दै हुनुहुन्थ्यो तपाईँले पेट पनि छ भनेर,
पेट त 7 महिनाको भइसक्यो नि, अब काम गर्न नसक्ने अवस्थामा पनि गरेर खाइराख्नु परेको छ।
तपाईँको दुईटा सन्तान हुँदा हुँदै पनि फेरि अर्को पेटमा छ 7 महिनाको।
हजुर,
ओहो, अनि यस्तो अवस्थामा श्रीमानले छोडेर हिँड्नुभयो।
हिँड्नुभयो।
तपाईँहरूको झगडा भएको थियो?
खासै त्यस्तो झगडा त भएको होइन, अलिअलि उयो त भइहाल्छ नि, त्यो धेरै जाँड रक्सी खाने, त्यही भएर मैले गालीहरू चाहिँ गरेको थिएँ। अनि त्यहाँदेखि म बिहानै काममा हिँडिहालेँ, कति बेला जानुभयो के गर्नुभयो मलाई थाहा भएन त्यो चाहिँ।
ए अँ,
जस्तो तपाईँ दुई जीवको हुनुहुन्छ होइन, 7 महिनाको बच्चा छ भनेर तपाईँ जानकारी दिनुभयो।
हजुर हजुर हजुर,
तपाईँको अरू बच्चाहरू चाहिँ कतिजना?
दुईवटा, छोरा एउटा छोरी एउटा।
दुईवटा। जस्तो तपाईँ दुई जीवको हुँदै गर्दा पनि तपाईँ आफै काम गर्नुहुन्छ नि,
हजुर, आफै गरेर खाइरहेको छु।
श्रीमानले चाहिँ गर्दैनथे?
गर्थ्यो गर्न त, तर पनि अब उसले थोरै मात्र, आफूले सबै गर्नु पर्थ्यो पहिलेदेखि पनि। अहिले झन् म नसक्ने हुँदाखेरि अब ऊ कहाँ गएको के गएको थाहा भएन, अनि त्यही भएर तपाईँहरूलाई बोलाएको नि।
जस्तो पहिलादेखि नै हराउने ओर्ने, घर नआउने त्यस्तो कार्यहरू हुन्थ्यो कि के?
त्यो त थियो, त्यो पहिलेदेखि नै त्यस्तै थियो उसको।
उहाँसँग हिँड्दै गर्दाखेरि कति जति रकमहरू थियो कि थिएन?
रकमहरू 12,000 कसो उता के अरे विराट के भन्छ हौ, पर काम गरेको पैसा मैले नै यता किस्ता तिर्नु छ भनेर मैले भनेको थिएँ, अनि पठाइदिएको रहेछ, त्यही पैसा बोकेर चाहिँ हिँडेको।
ए किस्ता तिर्ने रकम चाहिँ तपाईँको श्रीमानले बोकेर हिँडे।
हजुर, अनि मैले भने त्यो अब 3 गते किस्ता थियो, 5 गते मात्रै पेमेन्ट हुन्छ भन्नुभयो र अनि 7 गतेसम्म दिनु भनेर भनेको, 9 गते चाहिँ तिरेँ भन्नुभयो, त्यहाँदेखि नतिरिकन हिँड्नुभएको, 2 किस्ता भइसक्यो तिरेको छैन।
दुई किस्ता भइसक्यो। दुई किस्ता एक महिनामा कति तिर्नुपर्छ एक किस्तामा?
एकचोटि 10,000, एकचोटि त्यही 2600-2700 तिर्दा पुग्ने हो।
ए
जस्तो संस्थामा ऋण चाहिँ कति लिनुभएको छ तपाईँहरूले टोटल?
मैले पहिले संस्थामा ऋण चाहिँ किन लिएको भने यहाँ अब काम गर्न सक्दिनँ म, पसल गर्छु भनेर भन्दाखेरि बुढोले नै अब बियरहरू खाइदिने सबै, त्यसको लागि गरेको, अनि घरमै खाइदिने भएर मैले छोडेको।
ए, व्यावसायिक प्रयोजनको लागि लिनुभएको थियो। ए, तपाईँले पसल राख्नुभयो, त्यो पनि सबै श्रीमानले खाइदिनु भयो अनि घाटा लाग्यो?
राखेको मैले, बियरहरू झिकेर खाइदिने, अनि त्यही भएर मैले छोडिदिएको।
कति लिनुभएको थियो संस्थाबाट ऋण चाहिँ?
कति 2 लाख रुपियाँ, 2 लाख रुपियाँ लिएको थिएँ, अनि अब 1,11,000 होला।
ए, अब कति तिर्न बाँकी छ? 1,11,000। त्यो तपाईँले आफै तिर्नुभयो कि श्रीमानले पनि?
हजुर, आफै धेरै जस्तो मैले नै तिरेको, पर विराट इटरीमा साइड लियो, आफैले दुःख गरेर आफैले मैले तिरेँ।
ए,
यता दमकतिर अलिअलि अलिअलि गर्दै पैसा ल्याउँदै किस्ताहरू मैले नै तिरिरहेको छु।
जस्तो तपाईँलाई अहिले संस्थाले चाहिँ तपाईँलाई अप्ठ्यारोमा पारिरहेछ होइन?
अहिले चाहिँ म काम गर्न नसक्ने भएर अनि त्यही भएर चाहिँ अब उसले पनि यसरी सल्लाह बिना हिँड्छ, कहाँ गएको के गएको, कन्ट्याक्ट बिन छ,
तपाईँलाई अस्ति 10 दिन अगाडि चाहिँ केही नभनी हिँडेको एकैचोटि पैसा लिएर, अनि तपाईँले अरू अन्य खोज्ने प्रयास गर्नु भएन?
केही नभनिकन हिँडेको। त्यो किस्तामा तिरेँ भन्नु
10 दिन भइसकेछ आज।
खोज्ने प्रयास गरेको, खोइ कहीँदेखि नभएर चाहिँ अनि तपाईँहरूलाई बोलाएको नि।
ए, जो संस्थाको सरहरू चाहिँ आइरहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
आइराख्नुहुन्छ। हिजो अस्तिको दिन पनि आउनुभएको थियो। यो अब असारमा त क्लोजिङ हो, जसरी पनि तपाईँले तिर्नुपर्छ भनेर भन्नुहुन्छ। अब आफू काम गर्नु सक्दिनँ, कहाँदेखि लिएर तिर्नु। पहिले त अब मैले नतिरेको होइन, मैले काम गर्नु सक्दाखेरि जहीँ पनि मैले काहीँ अभर पारेको थिइनँ।
ए, हुँदाखेरि त तपाईँले बेलैमा किस्ता बुझाउनुहुन्थ्यो होइन?
तिरिरहेको थिएँ अहिलेसम्म, तर अहिले चाहिँ नसक्दाखेरि 2 किस्ता पनि तिरेको छैन।
अब कति किस्ता भयो नबुझाएको? ए, जस्तो अहिले पनि तपाईँ बर्खायाममा अब 7 महिनाको नानी पेटमा छ, अनि धान रोपेर आउनुभयो नि घरमा,
धान रोपेर आएको, अब भोलिदेखि साइडमा जान्छु काम गर्नु।
गाह्रो हुँदैन यस्तो
अब भएर के गर्नु
बिहान बेलुका खानै पर्यो होइन?
पर्यो। अनि
अहिले हाजिरा कसरी पाउनुहुन्छ तपाईँ?
अहिले फिक्स गरेको छैन कति दिन्छ के दिन्छ। पहिले त अब 900 1000 800 भन्दा माथि नै छ। त्यही भएर त मैले अब एउटा आँटले मैले गरेको थिएँ। अब मैले यो पनि म जन्माउँदिनँ फाल्छु भन्दा पनि मलाई पुलिस केस गर्छु के भनेर मैले त्यो गर्न सकिनँ। अनि अहिले अब यस्तो अवस्थामा उसले नै नदिएको,
ए, तपाईँको श्रीमानले दिएन?
तर तपाईँलाई अहिले त अलपत्र पारेछ है।
त्यही भएर अनि मैले तपाईँहरूलाई बोलाएको नि।
अलपत्र पनि अति अलपत्र पार्दैछ नि त। अनि बच्चा पनि फ्याँक्नु दिएन यता। अब अहिले यो समयमा चाहिँ तपाईँलाई छोडेर हिँडेको छ यस्तो अवस्थामा होइन?
हजुर,
जस्तो तपाईँ भोलि त अब बाहिर निक्लिन्छ बच्चा होइन, सुत्केरी अवस्थामा तपाईँलाई कसले हेर्छ? तपाईँ त अब यहाँ कोही छैनन्, सानो भाइ रहेछ एउटा, छोरी सानो रहेछ, अब कसले स्याहार्ने तपाईँलाई?
को छ र? कोही छैन। खोइ अब कसले के माइतीहरू छ नि, छनु त
माइतीहरू हुनुहुन्न?
कहाँ कहाँ हुनुहुन्छ?
यहीँ तलतिर छ माइती।
यसो कहिलेकाहीँ हेर्नुहुन्छ तपाईँले?
माइतीको त कुरा नगर्नु।
उहाँहरूको नि आर्थिक अवस्था कमजोर होला नि होइन?
त्यस्तै हो।
जस्तो
उहाँहरू पनि त अरू नै हाजिरामै काम गर्नु होला नि।
हाजिरामा काम गर्छ, सबैको आफ्नो आफ्नो हुन्छ नि त।
त्यही त, आफ्नो आफ्नो हुन्छ।
मेरो चाहिँ मेन कुरा अब किस्ताकै उयो छ। अब पहिले मैले गर्नु खोज्दा खोज्दा साथ दिने मान्छे भएन, त्यही भएर अब अहिले यस्तो भयो,
दोकान पनि सकियो है किस्ताबाट ल्याएको पैसाले।
सकियो, सिद्धियो। अनि अब पैसा भएपछि उसले नै धेरै फुर्मास गर्ने, पैसा भइन्जेल काममै नजाने। अनि फ्रिजहरू झिकेँ मैले आफै दुःख गरेर, फ्रिजहरूको सबै चुक्ता गरेँ, मोबाइल झिकेँ, मोबाइलको पनि चुक्ता गरेँ।
ए
अब म सक्दाखेरि भए त म उयो तिर्थेँ, नतिरेको होइन पनि। पहिले पनि 6-7 महिना हिँडेको, हिँड्दाखेरि मैले आफै किस्ताहरू तिरेँ। भाइ थियो, ए भाइ होइन कान्छी बहिनी थियो, दुईवटा नानीहरू सुँगुर पालेको थिएँ, सबै मैले गरिरहेको थिएँ।
ए,
पछिबाट आफै फर्किआयो। अनि अहिले यो अवस्थामा अलपत्र पार्दाखेरि
जस्तो यो घर पनि भाडामा रहेछ नि त होइन?
भाडामा 1500 महिनाको भाडा पनि तिरेको छैन।
कति तिर्नुपर्छ भाडा महिनाको? 1500। कति भयो नतिर्नु भएको?
भयो होला एक वर्षै भयो नि तिरेको छैन।
एक वर्ष भनेपछि त कति हजार भयो?
18,000।
18,000।
हजुर, 18,000 भइसक्यो। अनि यताउता त्यो किस्तादेखि घुम्थेँ, अब त्यो पनि बन्द भइदियो। अनि कहाँदेखि गर्नु?
तर जस्तो अब श्रीमानलाई तपाईँले उल्टै पाल्नु भएको रहेछ होइन, यस्तो अवस्था हुँदा पनि उल्टै कमाएर ल्याएर काम गरेर पाल्नु भएको रहेछ।
हजुर
अब अहिले श्रीमान हराए, गायब भए एक्कासी, अनि खोजिरहनु पर्ने त्यस्तो आवश्यक देखेन नि त।
हजुर।
अब तपाईँले गर्नुपर्ने छ सबै कुरा,
अब यो अवस्थामा त म नसकेपछि खोज्नु पऱ्यो नि त सर।
गर्छन् र उसले।
अब गर्नु पऱ्यो नि सबै बाध्यताले पनि। अब कानुनी हिसाबमा जाँदाखेरि पनि उसले गर्नु पऱ्यो कि परेन त अहिले आएर त नि। अब म फाल्छु भन्दा पनि उसले फाल्नु नदिने, अब जन्माउने, अनि अब यो अवस्थामा उसले छोडेर जानु, हामीलाई मात्रै जहिले यो अन्याय र अत्याचार, केटा मान्छेले केही उयो हुँदैन के हो।
म महिलालाई चाहिँ हेपाइ भयो भन्ने तपाईँको नि गुनासो अहिले।
हजुर,
के नाम अरे तपाईँको श्रीमानको?
चेतरूपा लिम्बू हो, तर चेतन भनेर चिन्छ सबैले।
चेतन भनेर।
हजुर,
उसको घर चाहिँ कहाँ हो? यहाँ त भाडामा हो नि त तपाईँहरू होइन? घर चाहिँ इलाम।
इलाम। हजुर, इलाम जितपुर
इलाममा अरू कोही हुनुहुन्न अरू सदस्य घर परिवारबाट?
हुनुहुन्छ। बुवा आमा बुढाबुढी हुनुहुन्छ। बुवा आमालाई त के भन्नु र।
दाजुभाइहरू कतिजना?
4जना
तपाईँको श्रीमान चाहिँ कुन भाइ?
जेठा।
जेठा।
हजुर,
तपाईँको माघी विवाह भयो कि प्रेम विवाह भएको?
हाम्रो माघे विवाह होइन,
मन
भाग्य दिवस।
हजुर हजुर हजुर।
पराएर। तर हेर्नु त आज
अब यस्तै यस्तै हुन्छ भने के थाहा नि पछि कुरा।
आफूले मन पराएर आएको मान्छे पहिला चाहिँ ठिकै थियो, पहिला ठिकै थियो।
पहिले पहिले त ठिकै थियो, पछि पछि आएर चाहिँ
जस्तो तपाईँको गुनासो भनेको अब समयमा किस्ता बुझाइदिनु पर्यो, आएर म मेरो अवस्था यस्तो छ हेरिदिनु पर्यो भन्ने हो नि त।
भाडा तिर्नु पऱ्यो, यहाँ भाडामा बसिएको छ।
आज नि काममा जानुभएछ, कति कमाउनु भयो काम गरेर?
काम गरेर कति कमाउने, यो खेतीमा त कति हुन्छ र, त्यो 600-700 हुन्छ होला, कति हुन्छ। खेतीमा त म खासै हिँड्दिनँ, म धेरै हिँड्ने साइडमै हो। फुर्सदको बेलामा मात्रै म यता खेतीमा हिँड्ने त।
तपाईँको श्रीमानको फोटो देखाइदिनु न यहाँ दर्शकहरूलाई, कहीँ कतै देख्नुभयो भने कभर गरिदिनुहुन्छ।
खै
यता
दर्शक पनि यहाँहरूले देखिरहनु भएको छ उहाँको श्रीमान के नाम अरे? चेतन लिम्बू। विगत 10 दिनदेखि श्रीमती चाहिने छोडेर अथवा चाहिँ श्रीमती दुई जीवको बनाएर 7 महिनाको पेटमा बच्चा छ श्रीमतीको, साथमा दुईजना साना साना छोराछोरी छन्।
10-12 दिन पो भइसक्यो, 10 गतेदेखि हिँडेको।
त्यस्तो बच्चाहरूलाई बिजोग बनाएर यति बेला चाहिँ फरारै छन् भनौँ होइन, दिन जानी जानी यसरी घर छोडेर हिँडेका छन्। यहाँहरूले कहीँ कतै चेतन लिम्बूलाई देख्नुभयो भने हामीले उहाँको फोटो यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यहाँहरूले कहीँ कतै देख्नुभयो भने यो हाम्रो भिडियोको स्क्रिनमा रहेको फोन नम्बरमा फोन गरेर सहयोग गरिदिनु होला। तसर्थ यहाँहरूले नजिकैको प्रहरी कार्यालयमा गएर पनि यहाँहरूले जानकारी दिन सक्नुहुन्छ भन्दै, के छ अब तपाईँको श्रीमानलाई यहाँबाट केही भन्नु मन लागेछ?
के भन्नु नि, त्यो भेटायो भने भयो, ऋणहरू किस्ता तिर्यो समयमा
होइन, यो भिडियो उसले कहीँ
आइदियोस्
बुझाइदियो भने।
कतैबाट हेर्दैछ भने
मात्र भन्नुहुन्छ तपाईँ?
आएर त्यो ऊहरू तिरिदियो भने हुन्छ। अब दिनदिनै म काम गर्नु सक्दिनँ।
ठिक छ। के संस्था अरे तपाईँको?
जीवन विकास अनि सानो किसान दुईवटा छ।
ठिक छ, जीवन विकास साना किसान संस्थालाई नै यहाँबाट यही अनुरोध गर्न चाहन्छौँ। उहाँको अहिले यस्तो अवस्था छ है, 7 महिनाको बच्चा पेटमा हुर्किरहेछ। उहाँहरूले बिहान बेलुका काम गरेर, ज्यामी काम गरेर दुईजना छोराछोरीहरूलाई पालिरहनु भएको छ। उहाँको अवस्था एकदम नाजुक छ अहिले। उहाँको श्रीमान पनि यति बेला फरार छन्, साथमा छैनन्। त्यस कारणले गर्दाखेरि जीवन विकास त्यसै गरी साना किसान संस्थालाई पनि त्यही नै हो, अब केही समय पर्खिदिनु होला होइन। उहाँले चाहिँ सक्दाखेरि अहिले बुझाइरहनु भएको थियो किस्ता, र अहिले पछिल्लो समय उहाँको अवस्था एकदम नाजुक भएको कारणले गर्दाखेरि किस्ता नबुझाउन सकेको भनेर उहाँले भन्नुभएको छ। यहाँहरूले पनि त्यो कुरा बुझिदिनु होला भन्दै, यहाँहरूले पनि त्यो कुरा बुझिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।